Good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र तपाईँहरू सबैजनालाई मेरो तर्फबाट, हामी सबैजनाको तर्फबाट नमस्कार र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूलाई स्वागत पनि छ। र म ज्योतिष हरिहर अधिकारी तपाईँलाई तपाईँको लाइफको बारेमा सम्पूर्ण कुराहरू बताउँछु। तपाईँलाई तपाईँको हेल्थको बारेमा, स्टडिजको बारेमा, लाइफको बारेमा, जबको बारेमा, विदेश यात्राको बारेमा, विवाहको बारेमा, त्यसै गरी अरू के के चिजहरू हुन्छ हाम्रो लाइफमा, ती सम्पूर्ण चिजहरूको बारेमा डिटेल इन्फर्मेसन म तपाईँलाई प्रोभाइड गर्छु। त्यसको लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ र हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँले कल गर्नको लागि 015192015 र 015192016 यो दुईवटा नम्बरमा कल गरेर आफ्नो फ्युचरको बारेमा सम्पूर्ण खालको जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ सजिलैसँग। फोन ट्राई गर्नुहोस्, ट्राई गर्नुभयो भने अवश्य पनि तपाईँको फोन लाग्छ नै। र यदि फोन लागेन भने एसएमएस पनि पठाउन सक्नुहुन्छ, किन भन्दा एसएमएसबाट पनि हामी तपाईँको पार्टिसिपेसनलाई लिने गरिरहेका छौँ। र एसएमएस पठाउनुको लागि HA type गर्नुहोस्, एउटा स्पेस दिनुहोस् र जन्ममिति, साल, महिना, गते, समय लेख्नुहोस्, आफू जन्मेको ठाउँ लेख्नुहोस् र पठाइदिनुहोस् 37272मा। तपाईँको एसएमएस हामीले प्राप्त गर्छौँ र तपाईँलाई तपाईँको एसएमएस पढेर कुनै एक दिनको एपिसोड हामीले पुरै एसएमएसको मात्रै लिन्छौँ र अहिलेसम्म तपाईँहरूले पठाउनु भएको एसएमएसलाई हामी कलेक्ट गरेर बताउने नै छौँ। ज्योतिषशास्त्र विज्ञान हो, ज्योतिषशास्त्र विज्ञान हो, विज्ञान हो भन्दा भन्दा हामीले धेरैचोटि धेरै मिडियाजहरूमा धेरै ठाउँमा ज्योतिषशास्त्र is science भनेर भनि नै रहेका छौँ। यस, अब यसलाई ज्योतिषशास्त्र साइन्स हो भनेर भन्नु पर्दैन, किन भन्दाखेरि सबैजनालाई थाहा भइ नै सकेको छ र यो चिज चाहिँ विभिन्न ठाउँमा प्रुफ पनि भइसकेको छ र स्पेसली बम्बई हाइकोर्टले पनि यो चिजलाई प्रुफ गरिसकेको छ। केस भएको थियो, अलि धेरै अगाडिको कुरा हो र प्रुफ गरिसकेको छ थुप्रै अगाडि कुरा। ज्योतिषशास्त्र is a science भन्ने कुरा, it's not a pseudo science, यो साइन्स स्युडो साइन्स होइन, यो अन्धविश्वास होइन, यो साइन्स हो। यसको क्यालकुलेसन्सहरू अकुरेट हुन्छन् र प्लानेट्सले हाम्रो लाइफमा असर पार्छ, ग्रहले हाम्रो लाइफमा असर पार्छ, कसरी पार्छ, किन पार्छ भन्ने कुराको विषयमा हामी बताइ नै रहन्छौँ। तर प्लानेट्सले हाम्रो लाइफमा, हाम्रो डेली स्केड्युलमा, हाम्रो लाइफमा, हेल्थमा, सबै चिजमा यसले डिरेक्टली इफेक्ट पार्छ, इन्डिरेक्टली पनि होइन, डिरेक्टली इफेक्ट पार्छ। यसमा कसैलाई कन्फ्युजन छ, कसैलाई केही डाउट छ भने कल गर्न सक्नुहुन्छ, हामी सल्लाह गर्न सक्छौँ र नबुझेका कुराहरू बुझाउन सकिन्छ। तपाईँहरूसँग केही नयाँ आइडियाजहरू छ, नयाँ स्किल्सहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ। यो ज्योतिषशास्त्रको विषयमा तपाईँहरूलाई केही चर्चा गर्नु छ, परिचर्चा गर्नु छ भने पनि तपाईँले कल गर्न सक्नुहुन्छ र हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस् र आफ्नो बारेमा देखाउनको लागि तपाईँले कल गरि नै सक्नुहुन्छ। फ्राइडे हामी आउँदैनौँ र फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीको बिचमा उपस्थित हुन्छौँ र प्रत्यक्ष रूपमा लाइभ। र त्यसै गरी विभिन्न खालको टिप्सहरू पनि म तपाईँलाई प्रोभाइड गर्छु। टिप्सहरूमा वास्तु टिप्स, त्यसै गरी स्टडी टिप्स, त्यसै गरी हेल्थ टिप्स, यी खालका इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ खालको टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु, जुन एउटा सामान्य टिप्सले तपाईँको लाइफमा ठुलो चेन्जेसहरू अभियसली ल्याउँछ नै। र हामीलाई कल गर्नुको लागि नम्बर्सहरू एक्टिभ भइसकेका छन् र कलर्सहरू पनि टेलिफोन लाइनमा उपस्थित हुनु नै भइसकेको छ। र फर्स्ट कलर कहाँबाट को बोल्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार। हेलो, हेलो, नमस्कार। कृपया फोन गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई अफ गरिदिनु होला। हेलो,
गुरु नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट इन्द्र कुमार कार्की।
इन्द्र कुमार कार्कीजी, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै छु। हजुर।
हामी पनि ठिक छौँ। र हजुरले कसको बारेमा जान्ने कोसिस गर्नुभयो आज?
म आफ्नै बारेमा। हजुर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2035।
हजुर।
11/20।
20 गते फागुनको 2035 साल। टाइम बताइदिनुहोस् प्लिज।
टाइम 4:30 PM।
4 बजेर 30 मिनट। यो बेलुकाको हो या बिहानको? बेलुकाको PM।
बेलुकाको PM।
Okay, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
उदयपुर नै हो।
उदयपुर। राशि तपाईँको वृष राशि हो, आइतबार जन्मिनु भएको हो?
हजुर।
ओके, अहिले के गर्दै हुनुहुन्छ हालचाल तपाईँ?
अहिले त्यत्तिकै बसी बसाइ नै छ गुरु।
यत्तिकै बसिराख्नु भएको छ। केही नयाँ कामहरू स्टार्ट गर्ने केही प्लान्सहरू केही बनाउनु भएको छ हजुरले अहिले भर्खरै?
काम गर्ने प्लान चाहिँ बनाइरहेको छु, व्यवसाय गर्नु पर्यो भनेर।
हजुर।
अनि स्वास्थ्य एकदम बिग्रिरहेको छ मेरो।
स्वास्थ्यमा अलिकति प्रब्लम आइरहेछ।
हजुर, एकदम बिग्रिरहेको, डिप्रेसनको दबाई खाएको 10 वर्ष भयो।
यो तपाईँको आवाजले पनि बताइरहेछ स्वास्थ्यमा अलिकति प्रब्लम आइरहेछ भन्ने कुरा चाहिँ होइन?
हजुर।
यो 5 वर्ष जति भयो हामीलाई डिप्रेस जस्तो भएको।
5-7 वर्षै भयो।
7 वर्षै भयो। साल थाहा छ तपाईँलाई कुन सालदेखि यो तपाईँलाई स्टार्ट भएको भनेर साल थाहा छ?
दबाई खाइरहेको छु। साल एक्ज्याक्ट त थाहा छैन, 5-7 वर्षभन्दा बढी नै भयो अझै।
अझै 5-7 वर्षभन्दा बढी नै भयो।
हजुर।
ओके, यसको के कारणले गर्दाखेरि हो यो र किन भयो भन्ने कुराको बारेमा म तपाईँलाई बताउँछु। र यो बाहेक अरू के चिजहरू सोध्नुपर्ने छ तपाईँलाई भने प्लिज सोध्नुहोस्।
मेरो व्यवसाय के गर्दा राम्रो हुन्छ, अनि वैवाहिक जीवन, अनि घर परिवारसँग सम्बन्ध, ओभरअल सबै बताइदिनु न।
हजुर। हजुर। हजुर।
डक्टरको मेडिसिन 7 वर्ष, कति वर्षदेखि तपाईँले युज गर्ने स्टार्ट गर्नुभयो डिप्रेसनको लागि?
7-8 वर्षै भयो खाएको खाइछु।
7-8 वर्षसम्म डक्टरको मेडिसिन खाँदासम्म तपाईँलाई केही रिलिफ, केही अलिकति पोजिटिभ भएको छ कि छैन?
केही भएको छैन, त्यो खाउन्जेल हुन्छ अनि फेरि उस्तै हुन्छ, खाइरहनु पर्छ तपाईँको,
खाउन्जेलसम्म मेडिसिनले इफेक्ट गर्दासम्म अलिकति पोजिटिभ जस्तो फिल हुन्छ, त्यस पछाडि फेरि जस्ताको त्यस्तै भइ नै हाल्छ।
फेरि उस्तै हुन्छ।
ओके,
अनि त्यो डर लाग्ने क्या, भित्रबाट डर लाग्ने हुन्छ, के भएको हो त्यो?
हुन्छ। ओके, म यो चिज तपाईँलाई सम्पूर्ण कुराहरू बताउँछु। तपाईँले सुत्दाखेरि अहिले तपाईँको सुत्ने कोठा कतातिर राख्नु भएको छ? उत्तर पश्चिमतिर त छैन नि?
मेरो यो उत्तर पश्चिमै छ।
रङ ठाउँमा सुतिराख्नु भएको छ। उत्तर पश्चिमको कोठालाई तपाईँले तुरुन्त चेन्ज गर्नुहोस् है।
ए हुन्छ गुरु,
र कता राख्ने के गर्ने म तपाईँलाई बताउँछु। तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस् है। Thank you very much for your call.
हुन्छ।
यस्तो हुन्छ लाइफमा थुप्रै खालको प्रब्लम्सहरू मानिसलाई छ र थुप्रै खालको प्रब्लम्सको थुप्रै समस्या पनि छ। एउटा रिजन हो उत्तर पश्चिममा सुत्ने कोठा बनाउनु। जहिले पनि मैले तपाईँहरूलाई भनिरहेको छु, वास्तु मिलेन, वास्तु मिलाउनुहोस्, वास्तु मिलेन भने प्रब्लम आउँछ। डिप्रेसन हुनुको कारण उत्तर पश्चिममा सुत्ने कोठा बनाउनु भयो भने यसले डिप्रेसन गराउँछ। त्यसैले डिप्रेसन भन्नुभयो, मैले उत्तर पश्चिममा सुत्ने कोठा बनाउनु भएको छ तपाईँको भने उत्तर पश्चिममै बनाइराख्नु भएको छ, यसरी मिल्न जान्छ। त्यसैले तपाईँले आफ्नो फर्स्टमा के गर्नुहोस् भन्दा स्लिपिङ रुमलाई साउथ वेस्ट, दक्षिण पश्चिममा अथवा उत्तर पूर्वको कोठामा सुत्ने कोठा बनाउनुहोस्। यो कुरा गर्ने बित्तिकै यसले अलिकति रिलिफ त गर्छ। त्यो वायव्य कोणमा उत्तर पश्चिममा तपाईँले सुत्ने कोठा बनाउनु हुँदैन, यसले तपाईँलाई प्रब्लम ल्याउँछ। र अर्को कुरा, तपाईँको कुण्डलीमा वृष राशि त हो, तर सिंह तपाईँको लग्न, सिंह लग्न भएको कारणले गर्दाखेरि सिंह राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा सिंह राशिसँग मिलेर तपाईँले काम गर्दा राम्रो। राहु र शनि टाउको पार्टमा गएर बसिरहेको छ, दुईवटै नेगेटिभ ग्रह टाउको पोजिसनमा। र डिग्रीहरू हेरौँ कति कति डिग्रीमा रहेको छ। राहुको रेडिएसन शरीरमा रहेको छ तपाईँको 23 डिग्रीमा, शनिको रेडिएसन रहेको छ तपाईँको कुण्डलीमा 18 डिग्रीमा। अब दुईवटैको डिग्रिजहरू 10 डिग्रीभन्दा माथि छ। त्यसैले टाउको दुख्ने प्रब्लम, डराउने, झस्किने, आत्तिने, भित्रबाट मान्छेलाई केही गर्ने एनर्जी नै नआउने, यो खालको प्रब्लम्सहरू तपाईँले फेस गरिराख्नु भएको छ र मेडिकल रेमेडिजले तपाईँलाई ठिक गर्दैन। गर्नु पर्यो के भन्दा तपाईँले शनिलाई स्ट्रङ बनाउनु पर्यो। 11 मुखी रुद्राक्ष हुन्छ, 11 मुखी रुद्राक्ष तपाईँले इमिडिएटली धारण गर्न सक्नुहुन्छ, आफ्नो मुटुलाई टच हुने गरेर बडीको टेम्परेचरसँग सेम बनाएर। र अर्को कुरा, राहुको लागि कालो चिजदेखि तपाईँ एकदमै टाढा रहनुहोस्। ब्ल्याक कलरको कपडा, ब्ल्याक कलरको कुनै पनि चिजहरू तपाईँले आफ्नो शरीरमा डिरेक्टली युज नगर्नुहोस्। ब्लू कलरलाई धेरै युज गर्नुहोस्। निलो कलरको कपडाहरू, निलो कलरको कम्बिनेसनलाई धेरै युज गर्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। यदि तपाईँले यो चिजलाई रेगुलर फलो गर्दै जानुभयो भने नर्मल्ली तपाईँलाई 6 महिनाभन्दा धेरै टाइम लाग्दैन। 6 महिना पछाडि तपाईँ डिप्रेसनबाट आउट हुन सक्नुहुन्छ इजिली, कुनै पनि खालको समस्या छैन। यो 3-4वटा जुन मैले पोइन्ट्सहरू तपाईँलाई बताएँ, यी पोइन्ट्सहरूलाई तपाईँले राम्रोसँग एनालाइसिस गरेर यसलाई फलो गर्दै जानुहोला। केतु, सूर्य र मङ्गलको कम्बिनेसन छ कुण्डलीमा। विवाह वैवाहिक सम्बन्धमा सामान्य खालको डिस्टर्बेन्स, सामान्य खालको बाधाको योग हो। मङ्गलबारको दिनमा माछा मासु नखाइदिनु होला। मङ्गलबारको दिन भेजिटेरियन रहनुहोस्। सिमरिकको कलरबाट बनेको कुनै पनि चिज, सिमरिकको टिका अथवा सिमरिकको केही चिजलाई तपाईँले आफ्नो शरीरमा, मुटु, शिरमा अथवा हातमा अथवा घाँटीमा कतै सिमरिक केही लगाउन सक्नुहुन्छ। यो कुरालाई फलो गर्नुभयो भने राम्रो हुनेछ। चन्द्रमाको रेडिएसन हेर्ने हो भने 3 डिग्रीमा कमजोर। पूर्णिमा जहिले जहिले हुन्छ, पूर्णिमामा पनि तपाईँ भेजिटेरियन हुनु पर्यो। त्यसैले यी कुराहरूलाई तपाईँले राम्रोसँग आफ्नो लाइफमा फलो गर्दै जानुभयो भने यी खालका रोग व्याध र वैवाहिक समस्याबाट तपाईँ समाधानतर्फ जान सक्नुहुन्छ। बिजनेस स्टार्ट गर्ने तपाईँको जुन प्लान छ, 76 साल नलाग्दै तपाईँले बिजनेस स्टार्ट गर्न सक्नुहुन्न। 76 साल लाग्नुभन्दा अगाडि तपाईँले बिजनेस गर्नु छ भने बच्चा बच्ची अथवा श्रीमती कसैको नामबाट स्टार्ट गर्न सक्नुहुन्छ। आफ्नो नामबाट बिजनेस स्टार्ट गर्नलाई 2076 साल तपाईँले वेट गर्नु पर्यो र 2076 साल स्टार्ट भइसके पछाडि तपाईँले कपडासँग सम्बन्धित चिजहरूको बिजनेसलाई लिएर अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। विदेशको बारेमा अहिले प्लान र सोच विचार नबनाउनु होला, किन भन्दा 2078 सालभन्दा अगाडि विदेशको कुनै पनि राम्रो योगहरू देखिरहेको छैन कुण्डलीमा। तपाईँको लागि लकी नम्बर 2 र 5, लकी कलर तपाईँको लागि ब्लू कलर, लकी डिरेक्सन तपाईँको लागि नर्थ। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ फ्राइडेलाई। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नुभयो, धेरै धेरै thank you, धन्यवाद तपाईँलाई। र नेक्स्ट कलर को हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ? धेरैभन्दा धेरै व्यक्तिको प्रब्लम्सलाई हामीले सोल्युसन गर्ने कोसिस गरिरहेका छौँ। 1 घन्टासम्म तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा बसेर मैले विभिन्न खालको टिप्सहरू तपाईँलाई प्रोभाइड गर्छु र विभिन्न खालको कुराहरू जसले लाइफलाई चेन्ज गर्न सक्छ, पोजिटिभ चेन्ज, यी टिप्सहरू तपाईँले हाम्रो युट्युब च्यानलमा भेटाउन सक्नुहुन्छ। www.youtube.com/margadarshan राखेर हाम्रो युट्युब च्यानल भिजिट अनि सब्सक्राइब गर्दै गर्नुहोला। त्यहाँ अहिले हामीले भनेका कुराहरू सम्पूर्ण त्यहाँ ब्याकअपमा गएर बस्छ। ती चिजलाई तपाईँले हेरेर आफ्नो लाइफमा ठुल्ठुलो खालको चेन्जेसहरू ल्याउन सक्नुहुन्छ। नेक्स्ट कलर को हुनुहुन्छ, स्वागत गरौँ। हेलो, नमस्कार, हजुरको शुभ नाम?
हेलो, नमस्कार। अनिसा दाहाल।
अनिसा दाहालजी, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
कहाँ? हामी ठिक छौँ। कहाँबाट फोन गर्नुभयो हामीलाई?
झापाबाट।
झापाबाट। र कसको बारेमा थाहा पाउन चाहनुहुन्छ तपाईँ?
दिदीको।
दिदीको जन्ममिति बताइदिनुहोस् प्लिज।
2054 जेठ 12 गते 6:53 AM।
हजुर, 12, Okay, 2054 जेठको 12 गते 6:54 AM।
हजुर।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
जन्मेको ठाउँ खोटाङ।
खोटाङ। दिदीको राशि थाहा छ तपाईँलाई?
दिदीको राशि धनु।
ओके, धनु राशि। दिदी जन्मिनु भएको बार आइतबार।
हजुर।
दिदीको बारेमा के के थाहा पाउन चाहनुहुन्छ तपाईँ?
दिदीको त्यो पढाइको बारेमा अहिले 11 12को अलिक डिस्टर्ब भइराखेको छ।
हजुर हजुर,
अनि हेल्थको बारेमा, करियरको बारेमा, बिहेको बारेमा भनिदिनु न।
ओके। हजुर चाहिँ कति क्लासमा पढ्नुहुन्छ, के छ हजुरको?
म 11मा।
हजुर 11मा पढ्नुहुन्छ, दिदी पनि 11 12मै हुनुहुन्छ।
हजुर।
ओके, ठिक छ। र हाम्रो प्रोग्राम
होइन, अनि रेगुलर हेरिराखेको छ दिदी, म चाहिँ कलेज जान्छु, भ्याउँदिनँ।
ए रेगुलर हेरिराख्नु भएको छ?
हजुर। अनि के अरे
हजुर,
साइन्स लिएको छ, कस्तो हुन्छ भन्नु न।
साइन्स लिनुभएको छ, कस्तो हुन्छ यो पनि बताउनु।
दिदीले।
ओके ओके, हुन्छ। दिदीको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै। र ओके, ठिक छ, सम्पूर्ण कुराहरू बताउँछु, तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस् है।
हस्।
धन्यवाद कल गर्नुभयो। ओके, धनुराशि, बृहस्पति राशि स्वामी, मूल नक्षत्र केतु नक्षत्र स्वामी, भी नुहानको नाम, गण राक्षस र आइतबार जन्मिनु भयो। तृतीया तिथि, तृतीया तिथि जन्मतिथि भेजिटेरियन हुनु जरुरी छ। मिथुन लग्न, मिथुन राशि तपाईँको लागि राम्रो राशि। शनि र केतुको कम्बिनेसन पढाइको ठाउँमा सब साथ यानि कि तुला राशिको शुक्र ग्रह गएर बसिरहेको छ, अलिकति नेगेटिभ भएर बसिरहेको छ शुक्र ग्रह सूर्यसँग 12th हाउसमा, जसले गर्दाखेरि पढाइमा प्रब्लम्सको योग क्रिएट भइरहेछ। सूर्यलाई राम्रो गर्नु पर्यो, पढाइलाई यदि स्ट्रङ बनाउनु छ भने सूर्यको किरण शरीरमा बढाउनु पर्यो, सूर्यलाई पोजिटिभ बनाउनु पर्यो। यदि सूर्यलाई तपाईँले राम्रो बनाउन सक्नुहुन्छ भने पढाइ अभियसली राम्रो हुन्छ नै, तर सूर्यलाई राम्रो बनाउने कसरी भन्ने कुरा छ। सूर्यलाई राम्रो शरीरको किरण शरीरमा पोजिटिभ गेन गर्नको लागि, डेभलप गर्नको लागि तपाईँले आइतबारको दिन माछा मासु खानु भएन। रातो कलरलाई शरीरमा धेरै लगाउनु पर्यो। सूर्यको बार भनेको आइतबार हो, भेज हुनु पर्यो। र स्पेसली तामाको कुनै पनि भाँडामा जल राखेर एभ्री डे बिहान 4 देखि 5 बजीसम्मको समयमा तपाईँले तामाको भाँडामा राखेको जल पिउने गर्नु पर्यो। सूर्यको लागि तामाबाट बनेको कुनै औँठी, कुनै रिङहरू छ भने तपाईँले आफ्नो फिङ्गर्सहरूमा, औँलाहरूमा लगाउने गर्नु पर्यो। यी चिजहरूलाई राम्रोसँग फलो गर्दै जानुभयो भने कुनै पनि खालको प्रब्लम आउँदैन फर स्योर। र चन्द्रमा सप्तम स्थानमा विवाहको लागि यदि हामीले हेर्ने हो भने विवाह 26 वर्षको उमेरभन्दा अगाडि कुनै पनि हालतमा गर्नु मिल्दैन। 26 वर्ष कटिसके पछाडि 26 को एज क्रस भइसके पछाडि तपाईँ विवाह गर्न सक्नुहुन्छ, वैवाहिक जीवन राम्रो हुनेछ। शनि र केतुको कम्बिनेसन चोटपटकको योग छ, त्यसैले लामो खालको यात्रा ट्राभल गर्दाखेरि एकदमै केयरफुल रहनु होला, माइनर खालको चोटपटकहरू लाग्न सक्छन्। बृहस्पति मकर राशिमा कमजोर भएर अष्टम स्थानमा गएर बसिरहेको छ। फ्यामिलीसँगको रिलेसनसिप ठिकै छ, तर एकदमै राम्रो पनि हुँदैन, एकदम नराम्रो पनि हुँदैन। यसलाई राम्रो बनाउने कोसिस गर्नुहोला। बिहिबारको दिनमा स्पेसली माछा मासु नखाइदिनुहोस्, यसले तपाईँलाई राम्रो गरिदिन्छ। मङ्गल ग्रहको रेडिएसन हामीले हेर्ने हो भने 25 डिग्रीमा पूर्व फाल्गुनी नक्षत्रको फोर्थ स्टेजमा, र यो मङ्गल ग्रह एकदमै पोजिटिभ छ। यसले गर्दाखेरि तपाईँको नामबाट जग्गा जमिनको कामहरू, धन सम्पत्ति, बिजनेस, व्यापारको कामहरूलाई अगाडि बढाउनको लागि हेल्प हुनेछ। यो कुरालाई फलो गर्दै जानु होला, राम्रो हुनेछ। आमासँग मिलेर कुनै पनि कामलाई अगाडि बढाउनु भयो भने सक्सेसफुल हुनको लागि हेल्प हुनेछ। लकी नम्बर तपाईँको लागि रहेको छ 3 र 2। लकी कलर रहेको छ ग्रिन, हरियो। सबभन्दा राम्रो बार रहेको छ बिहिबार र सबभन्दा राम्रो नम्बर 3 र 2 नै भइहाल्यो तपाईँको लागि। र तपाईँले आफ्नो दिदीको लागि कल गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीलाई तपाईँ हेर्दै गर्नुहोला, जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै गर्नुहोला। र हामी टिप्सतर्फ जाँदैछौँ तपाईँहरूको पढाइको लागि भनेर तपाईँहरूलाई स्टडी टिप्सतर्फ लिएर जाँदै रहेको छु म। र यसलाई भने पालो भएको छ सेगमेन्ट स्टडी टिप्सको। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। पढाइसँग सम्बन्धित विभिन्न खालको इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई बताउँछु। पढाइ लाइफमा चाहिन्छ, चाहे त्यो एकाडेमिक नलेज होस्, चाहे त्यो एक्स्ट्रा करिकुलर नलेज होस्, त्यसैले नलेज हामीलाई चाहिन्छ, पढाइ चाहिन्छ। आज म तपाईँलाई पढाइसँग सम्बन्धित टिप्स बताउन गइरहेको छु, जुन टिप्समा अलिकति आजसम्म नभनेका कुराहरू म तपाईँलाई बताउँछु। एभ्रिडे नयाँ कुराहरू नै बताइरहेको छु मैले तपाईँहरूलाई। कुनै पनि बच्चालाई फर्स्ट टाइम स्कुलमा एडमिसन गर्दाखेरि कस्तो दिनमा एडमिसन गर्ने, कस्तो साइटमा एडमिसन गराउने र त्यो गराइयो भने त्यसले रिजल्ट के दिन्छ। कुनै ज्योतिषशास्त्रमा साइत हेर्ने एकदमै चलन छ। राम्रो दिनमा कुनै पनि कामलाई स्टार्ट गरियो भने त्यसको रिजल्ट राम्रो हुन्छ, नराम्रो दिनमा कुनै पनि कामलाई स्टार्ट गरियो भने त्यसको रिजल्ट नराम्रो हुन्छ। त्यसैले बच्चाहरूलाई फर्स्ट टाइम तपाईँले स्कुलमा एडमिसन गराउँदै हुनुहुन्छ अथवा कलेज तपाईँले फर्स्ट टाइम जोइन गर्दै हुनुहुन्छ अथवा तपाईँले हरेक चिज पढाइसँग सम्बन्धित चिज स्टार्ट गर्दै हुनुहुन्छ भने कस्तो खालको दिनमा, कस्तो खालको साइटमा तपाईँले त्यसलाई स्टार्ट गर्दाखेरि राम्रो हुन्छ, पढाइबाट सक्सेसफुल हासिल गर्नको लागि सजिलो हुन्छ र सम्भव हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। जस्तै कि तिथिहरू, नक्षत्रहरू धेरै छन्। स्टुडेन्ट्सहरूलाई स्कुलमा एडमिसन गराउँदाखेरि बेस्ट तिथि भनेको चाहिँ तपाईँले एकादशीमा गएर गराउन सक्नुहुन्छ। एकादशीमा, पञ्चमी तिथिमा, एकादशी तिथिमा हामीले एडमिसन गरायौँ राम्रो हुन्छ, पञ्चमी तिथिमा गरायौँ राम्रो हुन्छ। त्यसै गरी अर्को तिथि रहेको छ एकादशी तिथि भयो, पञ्चमी तिथि भयो अथवा पूर्णिमा तिथि। पूर्णिमा तिथिलाई पूर्ण तिथि पनि भन्ने गरिन्छ। पूर्णिमा तिथि परेको बेलामा एडमिसन गराउनुहोस् अथवा एकादशी तिथि परेको बेलामा एडमिसन गराउनुहोस् अथवा चाहिँ पञ्चमी तिथि परेको बेलामा एडमिसन गराउनुहोस्। यो तिनवटा तिथि चाहिँ मोस्ट इम्पोर्टेन्ट र मोस्ट राम्रो तिथि हो। त्यसैले यो तिनवटा तिथि परेको बेलामा बच्चालाई एडमिसन गराउनु भयो भने बच्चाको स्टडीको कुराहरू राम्रोसँग अगाडि बढ्छ।
तर यदि बार चुज गर्नु पर्यो भने बिहिबार अथवा आइतबार, आइतबारको दिन सूर्यको बार अथवा बिहिबारको दिन बृहस्पतिको बारको दिनमा एडमिसन गर्ने क्रमलाई अगाडि बढाउन सक्नुहुन्छ, यसले राम्रो गर्छ। यदि नक्षत्र हेर्नु पर्यो भने रेवती नक्षत्र अथवा स्पेसली त रेवती नक्षत्र नै हो, रेवती नक्षत्रमा तपाईँले जोइन गराउनु भयो, अगाडि बढाउनु भयो भने यसले राम्रो गराउँछ। त्यसैले यी कुरा कम्बिनेसनलाई तपाईँले ध्यान दिएर बच्चालाई स्कुलमा एडमिसन गराउने कुराहरूलाई फलो गर्दै जानुभयो भने बच्चाको पढाइ राम्रोसँग अगाडि बढ्दै जान्छ, पढ्ने क्रममा कुनै पनि बाधाहरू, कुनै पनि समस्याहरू आउँदैनन्। त्यसैले यी कुराहरूलाई नर्मल्ली कुनै पनि स्टडीसँग सम्बन्धित कार्यलाई स्थापना गर्नुभन्दा अगाडि यी साइतहरू, यी तिथिहरूलाई हेर्नुहोला। र पात्रोमा तपाईँले पात्रो पल्टाएर हेर्नुहुन्छ भने पात्रोमा कहिलेकाहीँ त्यो राम्रो तिथि, राम्रो डेट्सहरूको लिस्ट हुन्छ। त्यो डेटलाई भनिन्छ सर्वार्थ सिद्धि योग। त्यो भनेको जुनसुकै काम गरे पनि सफल हुने योग, सर्वार्थ सिद्धि योग। अब हरेक महिना 5-10 वटा दिनहरू सर्वार्थ सिद्धि योगको लिस्टमा परिरहेका हुन्छन्। त्यसैले तपाईँले राम्रो अथेन्टिक पात्रो पल्टाएर त्यहाँ सर्वार्थ सिद्धि योग खोजेर कुनै पनि बच्चालाई नयाँ काम स्टार्ट गराउँदा अथवा स्कुलमा भर्ना गराउँदाखेरि सर्वार्थ सिद्धि योगको दिन पारेर गराउनु भयो भने यसले राम्रो गरिदिन्छ, सम्पूर्ण कार्यहरू सफल हुन्छन्। आजको लागि तपाईँहरूलाई स्टडी टिप्स यो नै थियो। ओके, विभिन्न खालको टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै, स्टडी टिप्स, हेल्थ टिप्स, त्यसै गरी तपाईँको कलर रिसिभ गर्छु, वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्सहरू र पहिला पनि थुप्रै खालको टिप्सहरू मैले प्रोभाइड गर्ने सकेको छु। ती टिप्सहरूलाई हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, मार्गदर्शन लेख्नुहोस्, सर्च गर्नुहोस् र त्यहाँ तपाईँले भेटाउन सक्नुहुन्छ हाम्रो थुप्रै कुराहरू। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी ब्रेकमा जाने बेला भएको छ। तपाईँहरू हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्, एकैछिन पछाडि हामी उपस्थित हुन्छौँ नै। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट ब्रेकको। ओके, सानो कमर्सियल ब्रेक पछाडि फेरि पनि म तपाईँहरूलाई स्वागत गर्दैछु। म हरिहर अधिकारी र तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। तपाईँको लाइफलाई राम्रो मार्गतर्फ लैजानको लागि हामी एभ्री डे, फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजेदेखि 10 बजेको बिचको टाइम फ्रेममा उपस्थित भइ नै रहेका छौँ। एकदमै राम्रो इन्ट्रेस्टिङ कुराकानीहरू, ज्योतिषशास्त्र, न्युमेरोलोजी, फेस रिडिङ, वास्तुशास्त्रसँग सम्बन्धित कुराकानीहरूलाई लिएर अगाडि बढी नै रहेका छौँ। त्यसैले यी चिजहरू म तपाईँलाई बताइ नै रहेको छु। ओके, र थुप्रै कुराहरू छन्, म तपाईँलाई बताउँछु नै। कल गर्ने क्रम तपाईँ जारी गर्दै गर्नुहोस् र कल गर्नुको लागि स्टुडियोको हाम्रो नम्बर रहेको छ 51 92 015 र 51 92 016। यदि तपाईँ मसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ, प्राइभेट कुराहरू गर्न चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामीले तपाईँलाई नम्बर्सहरू दिने रहेका छौँ र ती नम्बर्सहरूमा तपाईँले सम्पर्क गरेर पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। हल्ला भने म कलर्सतर्फ जान्छु, कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो।
हेलो।
हजुर नमस्कार।
हेलो हरिहर दाई नमस्ते।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म नवलपरासीदेखि।
हजुरको शुभ नाम?
घनश्याम कोइरी।
ओके, तपाईँ कसको बारेमा जान्ने कोसिस गर्दै हुनुहुन्छ?
आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2052 साल 10 महिना 18 गते।
18 गते 10 महिना 2052 साल। टाइम बताइदिनुहोस् प्लिज।
टाइम बिहानको 8 बजे।
बिहानको 8 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
जन्मेको ठाउँ नवलपरासी।
नवलपरासी। बिहिबार जन्मिनु भएको हो, मिथुन राशि हो तपाईँको?
हजुर हजुर।
ओके, र अहिले पढ्दै हुनुहुन्छ तपाईँ?
पढाइ ब्रेकअप भयो, ल्याङ्ग्वेज पढ्दैछु, कोरियन ल्याङ्ग्वेज।
कोरिया जाने विचार गर्नुभयो?
हजुर।
पढाइ कसरी ब्रेकअप गर्नुभयो?
अब पढ्ने मन लागेन अब।
अनि कोरिया जानको लागि पनि कोरियन ल्याङ्ग्वेज पढ्नुपर्छ होइन?
हजुर, ल्याङ्ग्वेज पढ्दैछु।
कोरियन ल्याङ्ग्वेज चाहिँ पढ्न मन लाग्यो, आफ्नो एकाडेमिक पढाइ चाहिँ पढ्न मन लागेन?
हजुर।
पढ्नै मन नलागेपछि त कुनै पनि चिज पढ्न मन नलाग्नुपर्ने होइन र?
हो के अरे, अब ल्याङ्ग्वेजतिर पढ्न मन लाग्यो, यतातिर पढ्न मन लागेन एकाडेमिक।
विदेश जानु मन लाग्यो भन्नुहोस् न। ओके ओके, ठिक छ। हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ होइन?
एकदम एकदम, प्रोग्राम त हजुरलाई मैले एकदम फलो गरिरहेको छु, युट्युबहरू मैले एकदम हेरिरहेको छु, सर्च गरिरहेको छु।
हस्, ओके, तपाईँको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु। यो त म बताइ नै हाल्छु, पढाइको कुराहरू र विदेशको कुराहरू। यो बाहेक अरू केही चिजहरू छ बताउनु पर्ने तपाईँलाई?
मेरो विवाहको बारेमा, अनि विदेशको बारेमा, अनि मेरो हेल्थको बारेमा।
विवाह त गर्नु भएको छैन नि होइन?
नै नै नै, गरे छैन।
विवाह गर्न मन त लागेको छैन 1-2 वर्षभित्र?
लागेन।
ओके, ठिक छ। हस्, thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद र तपाईँको बारेमा केही कुराहरू म तपाईँलाई बताउँछु, ध्यान दिएर सुन्दै गर्नुहोस् र हामीलाई हेर्दै गर्नुहोस्। ओके, राशि तपाईँको मिथुन हो, बिहिबार द्वादशी तिथिमा तपाईँको जन्म भएको छ। त्यसै गरी तपाईँको लग्न कुम्भ, कुम्भ राशि तपाईँको लागि राम्रो। अब चन्द्रमा पढाइको स्थानमा गएर बसिरहेको छ, चन्द्रमा थोरै कमजोर 8 डिग्रीमा एकाडेमिक पढाइ मान्छेलाई कन्टिन्यू गर्न मन लाग्दैन यस्तो हुँदाखेरि। र विदेशको योग हामीले हेर्नु पर्दाखेरि शनि ग्रह शिरमा नै गएर बसिरहेको छ, माइन्ड एकदमै मन चञ्चल भइराख्ने, माइन्ड चञ्चलता एकदमै धेरै छ। त्यसैले विदेश जाँदाखेरि राम्रै हुन्छ, नराम्रो चाहिँ हुँदैन। तर जानको लागि राइट टाइम पत्ता लगाउनु पर्यो। जुनसुकै समयमा पनि तपाईँ बाहिर जान सक्नु हुँदैन, नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यसैले राम्रो जाँदाखेरि पोजिटिभ टाइममा जानु पर्यो।
अहिलेको टाइम फ्रेमलाई चेक गरौँ। ओके, अहिले चलिरहेको टाइम भनेको यदि तपाईँ 75 सालको असोजको 25 गतेभन्दा अगाडि जान सक्नुभयो भने राम्रो छ। 2075 सालको असोजको 25 गतेभन्दा अगाडि बुध चलिरहेको छ। अहिले तपाईँलाई बुध चल्दाखेरि दिमागमा थोरै कन्फ्युजन्सहरू पनि छन्, थोरै डरहरू पनि छन्, जाँदा राम्रो होला अथवा नराम्रो होला भन्ने खालका क्वेरिजहरू पनि छन्। Don't worry, चिन्ता नगर्नुहोस्, बाहिरको लागि मुभमेन्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। कोरिया जान चाहनुहुन्छ जानुहोस्, प्रब्लम छैन। ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ पढ्नुहोस्, समस्या आउँदैन। मन्डे माछा मासु नखाइदिनु होला। मन्डे सोमबारको दिनमा भेजिटेरियन भइदिनुहोस्, यसले तपाईँको हेल्थलाई पनि राम्रो गर्छ, तपाईँको पढाइसँग सम्बन्धित चिजलाई पनि राम्रो गर्छ र तपाईँको माइन्डलाई स्टेबल बनाउने काम पनि गर्छ। यदि छ भने छ मुखे रुद्राक्ष तपाईँले नर्मली आफ्नो गलामा लगाइदिन सक्नुहुन्छ। मुटुलाई टच हुने गरेर छ मुखे रुद्राक्ष धारण गरिदिनु भयो भने राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनी बुवा आमासँगको सम्बन्ध राम्रो छ। भोलि व्यापार गर्ने खालको कुण्डली रहेको छ र बिजनेस गर्दाखेरि राम्रो, जग्गा जमिनसँग सम्बन्धित बिजनेसहरू, कन्स्ट्रक्सन बिजनेसहरू, फलामसँग सम्बन्धित बिजनेसहरू, गाडी भेहिकल्स र मोटर्सहरूको बिजनेसहरू तपाईँको लागि राम्रो छ र तपाईँ एउटा राम्रो बिजनेसम्यान बन्न सक्नुहुन्छ। केही समय विदेशमा बस्नुहोस्, जब गर्नुहोस्, त्यो इन्भाइरोमेन्टहरू बुझ्नुहोस्, नयाँ आइडियाज र स्किल लिएर आउनुहोस्, त्यस पछाडि बिजनेस स्टार्ट गर्नुहोस्। र बिजनेस पार्टनरसिप राम्रो हुँदैन, सिङ्गल राम्रो हुन्छ र 30 वर्षको उमेरभन्दा अगाडि बिजनेस गर्नु तपाईँको लागि फ्रुटफुल छैन। त्यसैले 30 वर्षको उमेर कटिसके पछाडि मात्र बिजनेसको सेक्टरमा अगाडि बढ्नुहोला। विवाहको लागि हेर्ने हो भने लभ म्यारेजको यो कुण्डलीमा राम्रो छ, त्यसैले लभ म्यारेजलाई अगाडि बढाएर विवाह गर्न सक्नुहुन्छ, पोजिटिभ नै हुन्छ। लकी नम्बर तपाईँको लागि 9 हो, कलर तपाईँको लागि येल्लो कलर, दिशा तपाईँको लागि पश्चिम, सबैभन्दा राम्रो बार मङ्गलबार हेर्न सक्नुहुन्छ। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामीलाई कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. र ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु म। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो,
हेलो,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म पनौतीबाट पुरुषोत्तम खत्री बोल्दैछु।
पुरुषोत्तमजी, सन्चै हुनुहुन्छ?
हजुर, आराम छ हजुरलाई?
हामी पनि एकदम आराम छौँ। र तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि चाहिँ म त्यत्तिकै हो।
यत्तिकै।
हजुर।
आफ्नो बारेमा जान्न चाहनुहुन्छ?
हजुर।
जन्ममिति बताउनुहोस् प्लिज।
2046 साल वैशाख 1 गते।
44 भन्नुभयो या 40 भन्नुभयो?
46, 46।
46, 2046 साल।
हजुर। वैशाख 1 गते, बेलुका 4 बजीतिर।
ओके, 1 गते 4 बजीतिर, बेलुका हो यो?
हजुर, पिएम।
4 बजीतिर भनेको कस्तो टाइम हो खास यो?
एक्ज्याक्टली टाइम अब थाहा भएन, त्यही भएर बेलुकाको 4 बजेको थियो भन्ने हुन्थ्यो, त्यही भएर।
ओके, 4 बजीतिर भनेपछि 4 बजेर 40 मिनट 50 मिनट त होइन नि, 4 बजेर 10-15 मिनट हो।
होइन, 4 बजे एराउन्ड 4 PM।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर। पनौती नै हो।
पनौतीमा। पढाइको ठाउँमा तपाईँको राशि कर्कट हो, बिहिबार जन्मिनु भएको हो।
हजुर।
पढाइको ठाउँमा शनि भन्ने ग्रह गएर बसिरहेको थियो, यसले पढाइमा थोरै बाधा ल्याउँछ भन्छ। पढाइ के भयो तपाईँको?
हजुर, पढाइ 12सम्म राम्रो थियो, अनि ब्याचलर पुगेपछि अलिक बिग्रियो।
जोइन गरेर कम्प्लिट गर्नु भएन ब्याचलर्सलाई।
हजुर हजुर।
केतु शिरमा गएर बसिरहेको छ। अहिले केही व्यापार गर्ने विचार त गर्नु भएको छैन नि तपाईँले?
अहिले खासै भन्यो भने के गरौँ कसो गरौँ भइरहेको छ, के गर्दा पनि सक्सेस मिलेको छैन, त्यही भएर अब के गर्दा राम्रो हुन्छ कसो गर्दा हुन्छ भनेर बुझ्न खोजेको।
केही गर्दा पनि सक्सेस मिलिरहेको छैन अहिले?
अनि हजुर हजुर हजुर।
के के गर्नुभयो हजुरले बिचमा जुनमा सक्सेस मिलेन?
विदेश पनि गएर आएँ, अनि 2 वर्ष बसेर आएँ, खासै सक्सेस मिलेन।
हजुर हजुर।
अनि कुखुरा पालनहरू पनि गरेँ।
ए, कुखुरा पालन पनि गर्नुभयो।
हजुर, खासै राम्रो एचिभमेन्ट खासै राम्रो भएन।
ओके, त्यसमा पनि हजुर।
अनि अरू सानोतिनो कामहरू अब जब सब नि थुप्रै गरेँ।
ए, त्यसबाट पनि सक्सेसफुल हुन सकिएन।
हजुर।
ओके, भने पछाडि के गर्दाखेरि राम्रो हुन्छ, राइट ट्र्याक के हो, यो कुरा म तपाईँलाई बताउँछु।
हजुर, राइट ट्र्याक के हो, अनि घर परिवारमा नि यसो ठाकठाक ठुकठुक पनि मिल्दैन है, अब के कस्तो हुन्छ, अनि वैवाहिक जीवनहरू कस्तो छ के छ सब बुझिदिनु एकचोटि भनेर।
Okay, thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद। भनिन्छ नि, हार्डवर्क गर्यो भने, स्मार्ट वर्क गर्यो भने अथवा मेहनत गर्यो भने त्यसको रिजल्ट आउँछ। ज्योतिष सोतिष चिना सिना देखाउनु पर्दैन, काम गरेपछि त्यसको रिजल्ट आउँछ। त्यसैले निरन्तर काम गर्नु पर्यो, रिजल्ट आउँछ। काम गर्नुभएको रहेछ निरन्तर, विदेश जानुभयो काम गर्नुभयो, कुखुरा पालन गर्नुभयो काम गर्नुभयो, रिजल्ट आएन, लगानी डुब्यो, पैसा फस्यो, विदेशमा जानुभयो, इन्भेस्टमेन्ट धेरै गरेर जानुभयो होला, त्यो रिटर्न भएन, लस भयो। काम गर्नु भइरहेको थियो, हार्डवर्क गरिराख्नु भएको थियो, त्यही पनि किन सक्सेसफुल हुन सक्नु भएन? त्यसैले राइट काम मान्छेले लाइफमा चुज गर्न सक्नुपर्छ। यदि राइट काम मान्छेले कोइन्सिडेन्टली कसैको कामसँग आफ्नो कुण्डलीसँग उसको काम मिल्छ भने त्यो मान्छे सक्सेस भयो। कुनै पनि मान्छेको काम ट्राई गरिरहेको छ, हजारवटा काम छन् यहाँ, लाखौँवटा काम छन्, लाखवटा काममा आफूलाई सुट हुने काम के हो, आफ्नो नेचरलाई सुट हुने काम के हो, आफू सक्सेसफुल हुने काम के हो, कुन कामबाट आफू राइट डेस्टिनेसनमा पुग्न सकिन्छ भन्ने कुराको तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ आफैले भने चाहिँ त्यो ठिक छ। नत्र भने तपाईँले ज्योतिषीलाई काउन्सिलिङ गर्नुपर्छ र राम्रो ज्योतिषीलाई काउन्सिलिङ गर्नुपर्छ। ज्योतिष शास्त्र राम्रो हो, ज्योतिषीहरू नराम्रो पनि हुन सक्छन्, तिनीहरूमा मिस्टेक्स पनि प्रेडिक्सन हुन सक्छ। त्यसैले यी कुरा बुझ्नु जरुरी छ। हेरौँ उहाँको कुण्डली। कर्कट राशि, सिंह लग्न। सिंह लग्न हुनुको कारण सिंह राशिसँग मिलेर काम गर्दाखेरि राम्रो। केतु शिरमा गएर बसिरहेको छ, माइन्ड स्टेबिलिटी छैन, माइन्डमा माइन्ड एकदमै फ्लक्चुएसन भइराख्ने, एउटा काममा धेरै टाइमसम्म होल्ड हुनै नसक्ने खालको नेचर छ। राम्रै काम तपाईँले पाउनुभयो भने पनि लामो समयसम्म त्यो कामलाई होल्ड गरिराख्न सक्ने क्यापेसिटी छैन। त्यसैले पहिला क्यापेसिटी बिल्ड अप गर्नु पर्यो। पहिला तपाईँले आफ्नो केतुलाई राम्रो गर्नु पर्यो। केतुलाई राम्रो गर्नुको लागि तपाईँ शनिबार माछा मासु नखानुहोस्, कालो नलगाउनुहोस् र केतुको लागि क्याट्स I भन्ने जेम स्टोन रत्न हुन्छ। यो क्याट्स I भन्ने रत्नलाई आफ्नो मुटुलाई टच हुने गरेर शरीरको तापक्रम टेम्परेचरसँग सेम बनाएर एउटै लेभलको बनाएर मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्। यो गरेको 40 दिनसम्म तपाईँ शान्त बस्नुहोस्। 40 दिन पछाडि तपाईँ बल्ल एउटा स्टेबिलिटी फर्मेसनमा जानुहुन्छ। अब स्टार्ट गरौँ केलाई राम्रो, के सेक्टरमा जाने भनेर। त्यस पछाडि शनि ग्रह तपाईँको राम्रो छ। अहिले तपाईँको कुण्डलीमा 2080 विक्रमसम्म 2080सम्म विदेशकै योग राम्रो छ। त्यसैले तपाईँले बाहिरकै लागि प्लान गर्नुहोस्। यहाँ तपाईँले पैसा खर्च गर्नुभयो, कसैसँग मिलेर केही लगानी गर्नुभयो भने त्यसको आउटपुट रिजल्ट तपाईँले पाउनु हुनेवाला छैन 2080सम्म। त्यसैले 2080सम्मको लागि तपाईँ विदेशमै जानु पर्यो। पूर्वतिरको दिशाको देशहरू जापान, अस्ट्रेलिया यो खालको कन्ट्रिजहरूमा तपाईँले आफ्नो मुभमेन्ट अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। 2080सम्म तपाईँ स्वदेशमै नबसेर विदेशमा बसेर आफ्नो कार्यलाई अगाडि बढाउनु पर्यो। फ्यामिलीदेखि अलिक डिस्टर्बेन्सकै योग छ, त्यसैले केतुलाई नै राम्रो गर्दाखेरि त्यो डिस्टर्बेन्स पनि हिल हुन्छ। बाहिरको लागि प्लान गर्नुहोस्, मुभ गर्नुहोस्। राहु विवाहको ठाउँमा गएर बसिरहेको छ। 2080 साल विक्रम सम्वतभन्दा अगाडि तपाईँले विवाह गर्नुभयो भने वैवाहिक जीवन पनि प्रब्लममा जान सक्छ। त्यसैले विवाह 2080 पछाडि नै तपाईँले आफ्नो लाइफमा अगाडि बढाउनु होला। यो गर्नुभयो भने राम्रो हुनेछ। फ्यामिलीसँगको रिलेसनसिप र अरू इन्टायर हेल्थको कुराहरू तपाईँको कुण्डलीमा ठिकै छ। पेटले माइनर खालको प्रब्लम्सहरू क्रिएट गराउन सक्छ। अरू मेजर कुनै पनि खालको रोग व्याध, कुनै अपरेसन सर्जरी, कुनै चोटपटक एक्सिडेन्ट्सहरूको योग छैन। लकी नम्बर 2 र 3 कलर रहेको छ तपाईँको लागि ब्राउन कलर, डिरेक्सन तपाईँको लागि उत्तर। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ मङ्गलबारलाई। र हामीलाई कल गर्नुभयो जगदम्बा सिमेन्ट मार्गदर्शनमा। Thank you very much for your call. तपाईँको कल लिने रहेका छौँ, धेरैभन्दा धेरै कलहरू लिने कोसिस र प्रयासमा छौँ। र नेक्स्ट कलर कोही हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई, स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो,
हजुर हजुर नमस्कार।
नमस्कार।
कहाँबाट बोल्दै हुनुहुन्छ?
म चितवनबाट।
चितवनबाट। हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
मेरो इन्दिरा दवाडी।
इन्दिराजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मैले छोराको बारेमा।
छोरा जन्मिनु भएको जन्ममिति बताइदिनुहोस् प्लिज।
2056 साल
हजुर
6 महिना 2 गते
हजुर, ओके, 2 गते 6 महिना 2056 साल। टाइम बताइदिनुहोस् जन्मिनु भएको समय।
9 महिना 9 बजेर 24 मिनटमा।
9 बजेर 23 मिनट बिहानको समय हो?
24 मिनट।
24 मिनट बिहान हो या रातिको समय हो?
बिहानको टाइम, बिहानको टाइम।
बिहानको टाइम। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर। ठाउँ काठमाडौँ।
काठमाडौँमा जन्मिनु भयो। राशि धनु राशि हो, आइतबार जन्मिनु भएको हो।
एकदम हो।
अहिले उहाँ कुन लेभलमा पढ्दै हुनुहुन्छ, कति ग्रेडमा हुनुहुन्छ?
अहिले 12मा पढ्दैछ।
साइन्स लिनु भएको छ कि छैन उहाँले?
हजुर।
साइन्स लिनु भएको छ कि छैन?
साइन्स लिएको छ।
साइन्स लिनु भएको छ।
हजुर, साइन्स पढ्दैछ।
इन्जिनियरिङमा जाने विचार गर्नु भएको छ, के भन्नुहुन्छ उहाँले?
त्यो विचार त अब अहिले त त्यति खासै केही भने छैन।
ओके, ठिक छ। पढाइको बारेमा म सम्पूर्ण कुराहरू तपाईँलाई बताउँछु। उहाँको बारेमा तपाईँले आफ्नो तर्फबाट के के सोधिदिनु पर्नेछ प्लिज सोधिदिनुहोस्।
अरू त्यही हो, असाध्यै तपाईँको कार्यक्रम हेरेर उसले टाइमै 9 बजीदेखि 10 बजीसम्म यही कार्यक्रममा दिने जति बेला नि, अनि फोन लगाएको लगाइ लगाएको लगाइ कहिल्यै सफल नहुने आज लाग्यो।
हजुर
उसको समग्र भनिदिनु न, अब पढाइ कस्तो छ, स्वास्थ्य कस्तो छ, समग्र भनिदिनु।
हुन्छ, म सम्पूर्ण कुराहरू तपाईँलाई बताउँछु नै। र ठिक छ, हामीलाई हेर्दै गर्नुहोस् है। धन्यवाद।
हस् हस्।
हस्। राशि धनु रहेको छ, आइतबार जन्मिनु भएको छ। त्यसै गरी तुला लग्न रहेको छ तपाईँको। र तुला लग्न भएको कारणले गर्दाखेरि तुला राशि तपाईँलाई राम्रो। नवमी तिथिमा तपाईँको जन्म भएको छ। नवमी तिथिमा जन्म भएको कारणले गर्दाखेरि नवमी तिथि जहिले जहिले पर्छ माछा मासु नखाइदिनुहोस्। यो मैले जहिले पनि भनिराख्ने कुरा हो। जुन तिथिमा हाम्रो जन्म हुन्छ त्यो तिथिमा हामी भेजिटेरियन भएर बस्यौँ भने यसले हाम्रो आयु वृद्धि गर्छ, हामीलाई चोटपटकबाट बचाउँछ, हामीलाई राम्रो गर्छ भनेर त्यसैले यसलाई फलो गरिदिनु होला प्लिज। बृहस्पति र शनिको कम्बिनेसन, इन्जिनियरिङ सब्जेक्ट राम्रो हो। तपाईँ आफ्नो कुण्डली अनुसार नै मुभ गरिराख्नु भएको छ। र कुरा के थियो भन्दाखेरि साइन्स लिएर इन्जिनियरिङमा पनि सिभिल इन्जिनियरिङ अथवा आर्किटेक्ट इन्जिनियरिङमा तपाईँ जानुभयो भने राम्रो हुन्छ भन्ने कुरा थियो। त्यसैले यही सब्जेक्टलाई नै चुज गरेर अगाडि बढ्नुहोस्, यो तपाईँको लागि बेटर छ। शुक्र र राहुको कम्बिनेसन छ कुण्डलीमा। लभ म्यारेज तपाईँको लागि राम्रो हुँदैन। लभ रिलेसनसिपबाट धोका, बाधा, डिप्रेसन, विभिन्न खालको प्रब्लम, ब्रेकअप हुने सम्भावना धेरै। त्यसैले प्रेम सम्बन्धको कोसिस नगर्नु होला आफ्नो लाइफमा, यसले तपाईँलाई प्रब्लमको बाटोतर्फ लैजान्छ। तपाईँले अरेन्ज म्यारेज, बुवा आमाले खोजेको मानिससँग विवाह गर्नुभयो भने यो तपाईँको लागि बढी बेटर हुन्छ। र कुण्डलीमा सूर्य र बुधको बुधादित्य योग छ, मान सम्मान, अवार्ड, पुरस्कार, प्राइजहरू पाउने खालको योग छ। पढाइमा कन्सन्ट्रेट रहनुहोस्, किन भन्दा 2075 र 76 साल तपाईँको पढाइमा डिस्टर्बेन्स आउने साल रहेको छ।
एकदमै क्लियरली यसलाई सुन्नुहोला। 2075 साल र 2076 साल पढाइमा डिस्टर्बेन्स आउने खालको योग रहेको छ, माइन्ड फ्लक्चुएसन हुनेवाला छ, स्वदेशमै पढौँ विदेशमा जाउँ भन्ने कन्फ्युजन हुनेवाला छ। त्यसैले स्वदेशमै पढ्नु पर्यो, तपाईँले इन्जिनियरिङलाई लिएर अगाडि बढ्नु पर्यो र गभर्मेन्ट जबको कुण्डलीमा योग रहेको छ। त्यसैले गभर्मेन्ट सेक्टरमा तपाईँले ट्राई कोसिस गर्नुभयो भने गभर्मेन्ट सेक्टरको जब तपाईँले 100% प्राप्त गर्न सक्नुहुन्छ, कुनै पनि खालको प्रब्लम छैन। गभर्मेन्ट सेक्टरको जब तपाईँको कुण्डलीमा स्योर छ र त्यसको लागि तपाईँले मेहनत गर्नु पर्यो, पोजिटिभली अगाडि बढ्नु पर्यो। यति कुरालाई राम्रोसँग फलो गर्नुभयो भने राम्रो हुनेछ। विवाहको लागि एकदमै केयरफुल रहनु होला। लकी नम्बर तपाईँको लागि रहेको छ 7, लकी कलर रहेको छ तपाईँको लागि पहेँलो कलर, सबभन्दा राम्रो दिशा रहेको छ तपाईँको लागि पश्चिम दिशा र सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ मङ्गलबारलाई नै। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। र विभिन्न खालको इम्पोर्टेन्ट कुराकानीहरू हामी तपाईँहरूसँग सेयर गरिरहेका छौँ र थुप्रै खालको अझै इम्पोर्टेन्ट कुराहरू, अझै नयाँ नयाँ टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु र टिप्सको पालो भएको छ। त्यसैले स्वास्थ्यसँग सम्बन्धित, हेल्थसँग सम्बन्धित टिप्समा जाउँ। यसलाई पनि सेगमेन्ट रहेको छ हेल्थ टिप्सको। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र स्वास्थ्यसँग सम्बन्धित टिप्स म तपाईँहरूलाई बताउँछु। किडनीको प्रब्लम, किडनी फेल अथवा दुईवटै किडनीले काम नगर्ने, कहिले एउटा किडनी बिग्रिने, किडनीमा मान्छेको प्रब्लम किन आउँछ र किडनीको प्रब्लम यदि तपाईँलाई केही देखिरहेको छ, सिम्टम्स केही आइरहेको छ, मेडिकल ट्रिटमेन्ट गरिराख्नु भएको छ भने ओके, मेडिकल ट्रिटमेन्ट गर्दै गर्नुहोस्। आयुर्वेदिक ट्रिटमेन्ट गरिराख्नु भएको छ, ठिक छ, आयुर्वेदिक ट्रिटमेन्ट गर्दै गर्नुहोस्। अरू कुनै ट्रिटमेन्ट गरिराख्नु भएको छ, फिजिकल एक्सर्साइजहरू गर्ने अथवा आजभोलि त ट्रिटमेन्टका थुप्रै कुराहरू खुलेका छन्, होमियोप्याथी, नेचुरोप्याथी, विभिन्न खालका चिजहरू छन् र केही रेमिडिजहरू गरिराख्नु भएको छ, ओके, अलराइट, गर्दै गर्नुहोस्। तर एस्ट्रोलोजिकल ट्रिटमेन्ट र रेमिडिज पनि गर्नुहोस्, किन भन्दाखेरि एस्ट्रोलोजिकल र प्लानेटले हाम्रो हेल्थमा डिरेक्टली इफेक्ट पार्छ। अब किडनीलाई प्रब्लम पार्ने ग्रह भनेको चन्द्रमा र बुध हो। कसरी प्रब्लम पार्छ चन्द्रमा र बुधले किडनीलाई, यो बुझ्नु जरुरी छ। पहिला पहिला मैले पनि यो के सोच्थेँ भन्दा ज्योतिषशास्त्रले मान्छेलाई असर पार्छ, मान्छेको हेल्थमा असर पार्छ, ह्या यो वाहियात कुरा हो, यसलाई फलो गर्नु जरुरी छैन। हेल्थ मान्छेले आफ्नो खानेकुरामा ध्यान दिएन, पानी राम्रोसँग खाएन अथवा खानेकुरामा ध्यान दिएन, जे मन लाग्यो त्यही कुराहरू खायो भने मान्छेको हेल्थ बिग्रिने हो। ग्रहले गर्दाखेरि कसरी मान्छेको हेल्थ बिग्रिन्छ, यो खालको कुराहरू मैले सोच्थेँ र एस्ट्रोलोजी सब्जेक्टलाई मान्दैन थिएँ। त्यस पछाडि कुनै ज्योतिषीसँग मेरो डिस्कसन परेको कारणले गर्दाखेरि मैले ज्योतिष सब्जेक्ट पढेँ र ज्योतिष सब्जेक्ट पढिसके पछाडि ओ यस्तो हुँदो रहेछ भनेर थाहा पाएँ र त्यस पछाडि म एस्ट्रोलोजरको फिल्डमा नै लागेँ, केही रिसर्चहरू गरेँ र आज एस्ट्रोलोजीको प्रोग्राम नै गरिरहेको छु। तपाईँहरूलाई पनि मलाई लागेको क्वेसन दिमागमा लागिरहेको हुनसक्छ, किन भन्दाखेरि यो नर्मल हो लाग्छ। अब जस्तै कि चन्द्रमाको कनेक्सन मान्छेको पेटसँग, शरीरभित्र भएको पानीसँग डिरेक्टली छ। पानीको कनेक्सन केसँग छ? किडनीसँग छ, पिसाबसँग छ, युरिनसँग छ। पूर्णिमा हुँदाखेरि के हुन्छ, मैले बताइरहेको कुरा हो। पूर्णिमा हुँदाखेरि चन्द्रमा नजिक हुन्छ। चन्द्रमा नजिक हुँदाखेरि, चन्द्रमा जब नजिक आउँछ पृथ्वीको, तपाईँले समुद्रको छाल हेर्न सक्नुहुन्छ, एकदमै समुद्रको छाल माथि माथि गइरहेको हुन्छ, किनकि चन्द्रमा र पानीको कनेक्सन छ, त्यसले एट्र्याक्सन गर्छ, जसले गर्दाखेरि छालहरू माथि जान्छ। औँसी हुँदाखेरि के हुन्छ, छालहरू बग्दैन, छालहरू आउँदैन। अब दिनमा डे टाइममा हेर्ने हो भने समुद्रहरू चाहिँ हजुरको एकदमै कम छाल आएर आउँछ। राति हेर्ने हो भने चन्द्रमा देखेको बेलामा छालहरू बढी हुन्छ। चन्द्रमा र पानीको कनेक्सन त रहेछ। अब के हुने रहेछ भन्दा चन्द्रमाले समुद्रको ती पानीहरूमा फ्लक्चुएसन ल्याउन सक्छ, उतार चढाव गराउन सक्छ भने मान्छेको शरीरमा पनि 70% त पानी हुन्छ। पानी भइसके पछाडि चन्द्रमा फुल मुन हुँदाखेरि, पूर्णिमा हुँदाखेरि अथवा रातिको समयमा चाहिँ चन्द्रमाको रेडिएसन पृथ्वीमा धेरै आउँदाखेरि शरीरभित्रको पानीलाई पनि त्यसले उतार चढाव गराउने भयो, फ्लक्चुएसन गराउने भयो, अट्र्याक्सन गर्ने भयो, अनि त्यो पानी फ्लक्चुएट हुने भयो। चन्द्रमाको किरण जुन मान्छेको शरीरमा कमजोर छ अथवा एकदमै धेरै छ अथवा चन्द्रमा र बुध सँगै गएर बसिरहेको छ, स्पेसली पेटको ठाउँमा चन्द्रमाको रेडिएसन छ, अनि बुधले स्पेसली बुध प्लानेट भनेको यसको कलर ग्रिन हुन्छ र बुधले हाम्रो स्पेसली किडनीलाई हेर्ने हो र हाम्रो पिसाब पेटसँग सम्बन्धित क्षेत्रलाई बुधले हेर्ने हो। त्यसैले बुध र चन्द्रमा यदि कमजोर छ र बुध र चन्द्रमामा केही डिस्टर्बेन्स छ भने डिरेक्टली तपाईँको पेटमा, तपाईँको किडनीमा त्यसले इफेक्ट पारिदिन्छ, ड्यामेज गर्न सक्ने सम्भावना पनि। अब यो त भयो कारण इफेक्ट गर्ने। अब यसको सोल्युसन के हो त, समाधान के हो? कारण मात्रै भनेर त काम छैन, समाधान पनि चाहियो हामीलाई। त्यसैले समाधान के हो भन्दा बुधको लागि भनेर पन्ना भन्ने रत्न हुन्छ। यो पन्ना भन्ने जेम स्टोन अब राम्रो जेन्युन लगाउनु पर्यो, जुन मन लाग्यो त्यही पन्ना तपाईँले लगाउनु भयो भने इफेक्ट नगर्न सक्छ। मान्छेको शरीरको टेम्परेचरसँग सेम बनाएर मुटुलाई टच हुने गरेर माला बनाएर एउटा पन्ना तपाईँले धारण गर्नुहोस् यदि तपाईँलाई किडनीको प्रब्लम छ भने। अनि अर्को कुरा, चन्द्रमाको लागि स्पेसली सेतो कलरलाई धेरै युज गर्नुहोस्। पूर्णिमाको दिनमा, पूर्णिमा र औँसी पूर्णिमाको बेलामा माछा मासु नखाइदिनुहोस्, भेजिटेरियन भइदिनुहोस्। र अर्को उत्तरतिरको डिरेक्सनमा जमिनमा जल चढाउने गर्नुहोस्, किनकि उत्तर दिशा चन्द्रमाको दिशा हो। जल चढाउँदाखेरि के हुन्छ भन्दा थ्रुबाट जमिनमा भएको चन्द्रमाको रेडिएसन्सहरू ट्रान्सफर भएर तपाईँको शरीरमा आउँछ। अथवा राति सूर्य अस्त चन्द्रमा उदय भइसके पछाडि चन्द्रमालाई तपाईँले जल चढाउन सक्नुहुन्छ, जलको बिचबाट चन्द्रमालाई हेर्न सक्नुहुन्छ। फुल मुनमा चन्द्रमाको पोजिटिभ रेडिएसन आँखाको थ्रुबाट मान्छेको शरीरमा आउँछ, जसले गर्दाखेरि तपाईँको शरीरलाई राम्रो गरिदिन्छ, हेल्थलाई राम्रो गरिदिन्छ। यदि यो कुरालाई तपाईँले रेगुलर 2, 3, 4 महिनासम्म फलो गर्दै जानुभयो भने हेल्थमा किडनीसँग सम्बन्धित प्रब्लम्स यदि तपाईँलाई छ भने ती प्रब्लम्सबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। ट्राई गर्नुहोस्, थुप्रै व्यक्तिहरूले ट्राई गरेर यसबाट सफलता पनि प्राप्त भइसकेको छ सबै व्यक्तिहरूलाई, धेरै व्यक्तिहरूलाई। त्यसैले तपाईँहरू पनि ट्राई गर्नुहोस् यदि यो खालको प्रब्लम छ भने। यो रहेको थियो आज तपाईँहरूको लागि एस्ट्रोलोजिकल्ली हेल्थ टिप्स। ओके, यी खालका इम्पोर्टेन्ट टिप्सहरूमा हामी आउँछौँ नै र थुप्रै तपाईँको लाइफमा पोजिटिभ बनाउनुको लागि, लाइफको समाधान, समस्याहरूको समाधान गर्नको लागि, लाइफमा पोजिटिभली तपाईँलाई अगाडि बढाउनुको लागि जे जे चिजहरू छन्, जे चिजहरू तपाईँलाई प्रोभाइड र डेलिभर गर्न सकिन्छ, म प्रोभाइड र डेलिभर गर्ने कोसिस र प्रयासमा छु नै। फ्राइडे हामी आउँदैनौँ, फ्राइडे ब्याक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्म उपस्थित हुन्छौँ नै। सार्प मर्निङ लाइभ हो हामी। र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, हाम्रो पुरानो भिडियोजहरू युट्युबमा पनि छ र छुटेको छ, सुन्न बिर्सेको छ, फेरि सुन्न मन लागेको छ भने youtube.com/margadarshan युट्युबमा खोल्नुहोस् र युट्युबमा गएर मार्गदर्शन लेख्नुहोस् र हाम्रो भिडियोजहरू आउँछ, हेर्नुहोस्, त्यसलाई बुझ्नुहोस्, सेयर गर्नुहोस्। ओके, र हामीलाई कल गर्ने क्रम पनि जारी गर्दै गर्नुहोस्। कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ, हामी बताइ नै रहेका छौँ 51 92 015 र 51 92 016। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो ब्रेकको पालो भएको छ, ब्रेक पछाडि म उपस्थित हुन्छु नै। अल्ल भने मार्गदर्शनमा सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, सानो ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी र स्वागत छ तपाईँलाई मार्गदर्शनमा। ब्रेक पछाडि फेरि पनि हामीलाई कल गर्दै गर्नुहोला। विभिन्न ठाउँबाट, संसारको विभिन्न कर्नर्सहरूबाट हामीलाई तपाईँहरूले कल गर्दै हुनुहुन्छ। फेसबुक लाइभमा पनि हेर्दै हुनुहुन्छ, युट्युबमा अथवा हाम्रो एप्लिकेसनमा हेर्दै हुनुहुन्छ, टेलिभिजनमै हेर्दै हुनुहुन्छ। हामीलाई कल गर्दै गर्नुहोस् र नेक्स्ट कलर को हुनुहुन्छ म स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार। हेलो, नमस्कार।
हेलो, नमस्ते।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट अनिल पौडेल।
हजुरको ओके, अनिस पौडेल भन्नुभयो।
हजुर, अनिल।
अनिलजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर सन्चै हुनुहुन्छ?
हामी पनि सन्चै छौँ। कसको बारेमा जान्न चाहनुहुन्छ अनिलजी तपाईँ?
मेरो आफ्नै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् न प्लिज।
2048
हजुर,
11/28।
11/28/2048।
हजुर।
जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
टाइम रातिको 12 बजेर 10 मिनट।
रातिको 12 बजेर 10 मिनट। यो 28 गतेको राति 12 बजे हो।
हजुर, 28बाट 29 लाग्ने।
ओके, हस्। र जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
पर्वत।
वृष राशि हो तपाईँको?
हजुर।
र तपाईँ के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ आज मसँग?
मेरो अलिकति यस्तो अब के छ फ्युचर, अनि पढाइ पनि अब कम्प्लिट हुँदैछ होइन, अनि अब त्यसैको बारेमा अनि स्वास्थ्यको बारेमा हल्का, अनि अलि यो डर चिन्ता यताउता त्यस्तो हल्का भइरहेको छ।
ओके, हजुर हजुर,
अनि त्यो के कारणले हो त्यस्तो यस्तो।
हुन्छ, धन्यवाद हामीलाई कल गर्नुभयो, thank you very much. र तपाईँको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। कल गर्नुभएकोमा धन्यवाद। हामीलाई हेर्दै गर्नुहोस्। राशि वृष हो तपाईँको र सप्तमी तिथिमा जन्मिनु भएको छ। सूर्यको तिथि हो यो सप्तमी तिथि। त्यसैले सप्तमी तिथिमा तपाईँको जन्म भएको छ भने सप्तमी तिथि महिनामा एउटा दुईवटासम्म आउन सक्छ, माछा मासु नखाइदिनु होला। वृश्चिक तपाईँको लग्न, वृश्चिक लग्न भएको कारणले वृश्चिक राशि तपाईँको लागि राम्रो। अलिकति नराम्रो राशि भनेको तपाईँको लागि मिथुन राशि हुन्छ। मिथुन राशिको मानिसहरूसँग काम कारोबार गर्दाखेरि अलिकति केयरफुल रहनु होला र वृश्चिक राशि तपाईँको लागि राम्रो। मङ्गल र शनिको कम्बिनेसन छ, चोटपटकको योग छ कुण्डलीमा, यात्रा गर्दाखेरि केयरफुल रहनु होला। कुण्डलीमा सूर्य 27 डिग्रीमा, चन्द्रमा 25 डिग्रीमा, मङ्गल 21, बुध 11 डिग्री, बृहस्पति 15, शुक्र 4 डिग्रीमा, शनि ग्रहको रेडिएसन 17 डिग्रीमा, राहु र केतु 11 11 डिग्रीमा रहेका छन्। त्यसैले यी प्लानेट्सको कन्डिसन्सहरू कुण्डलीमा ठिकै छ। लाइफमा तपाईँको कुनै पनि खालको ठुलो चेन्जेस र ठुलो परिवर्तन, नेगेटिभ परिवर्तन चाहिँ आउँदैन, पोजिटिभ चेन्जेसहरू आउँछ नै। विवाह गर्दाखेरि केयरफुल रहनु होला, अरेन्ज म्यारेज नै गर्नु होला। लभ म्यारेजबाट प्रब्लम छ तपाईँलाई, किनकि लभ रिलेसनसिपमा जानुभयो, त्यसलाई विवाहमा कन्भर्ट गर्ने कोसिस गर्नुभयो भने बाधा क्रिएट हुन्छ। र शुक्र र सूर्यको कम्बिनेसन छ कुण्डलीमा, यो एउटा राम्रो कम्बिनेसन हो। भोलि तपाईँ पोलिटिक्स, सोसियल वर्कमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले सोसियल सेक्टर, पोलिटिकल सेक्टरमा तपाईँ अगाडि बढ्ने कोसिस र प्रयासलाई कन्टिन्युटी दिनु होला, राम्रो हुनेछ। राहु तपाईँको मुखको दाँतको ठाउँमा गएर बसिरहेको छ, त्यसैले दाँतसँग सम्बन्धित प्रब्लम्सहरू, मुखमा प्रब्लम्सहरू, स्पेसली तपाईँको औँलाहरू, फिङ्गर्सहरू, हातमा प्रब्लम्सहरू केही न केही आउन सक्छ। यसलाई क्रिया कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। राहुको लागि भनेर स्पेसली तपाईँले राहु र बृहस्पतिको कनेक्सन छ, बृहस्पतिको बिहिबार माछा मासु नखाने काम गर्नुहोला। र अर्को कुरा तपाईँले येल्लो कलरलाई धेरै युज गरिदिनु होला शरीरमा। यो दुईवटा तिनवटा कुरालाई तपाईँले नर्मली फलो गर्दै जानुभयो भने राम्रो हुनेछ। कुण्डलीमा बुवा आमासँगको रिलेसनसिप ठिकै नै देखाएको छ र विदेशमा जाने तपाईँ कोसिस र प्लान गर्दै हुनुहुन्छ भने विदेश तपाईँको लागि राम्रो छ, तर 2077 साल पछाडि मात्र यदि तपाईँ जान चाहनुहुन्छ भने 2077 साल पछाडि तपाईँले प्लान गर्नुभयो भने राम्रो हुनेछ। त्योभन्दा अगाडि तपाईँ स्वदेशमै बस्नुहोस्। र तपाईँको लागि लकी नम्बर रहेको छ 2 र 1, लकी कलर रहेको छ निलो, सबभन्दा राम्रो बार बुधबार, सबभन्दा राम्रो डिरेक्सन पश्चिम, लाइफको गोल्डन टाइम जुन टाइममा मान्छेले धन सम्पत्ति हासिल गर्छ, टप लेभलमा पुग्छ, घर जग्गा जमिनहरू एडिसन हुन्छ, यो गोल्डन टाइम अफ लाइफ तपाईँको यदि चेक गर्ने हो भने 77 सालबाट 2083 सालसम्म रहेको छ, 77 to 2083। यो टाइममा टोटल्ली 100% तपाईँ सक्सेसफुल हुनको लागि तपाईँलाई हेल्प हुनेछ। बिजनेस गर्नुहोस् अथवा जब गर्नुहोस् अथवा पोलिटिक्समा जानुहोस् अथवा सोसियल वर्क गर्नुहोस्, यो टाइम तपाईँको लागि राम्रो छ। र कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, तपाईँले हामीलाई कल गर्ने क्रम जारी गरि नै राख्नु भएको छ। विभिन्न ठाउँहरूबाट र हाम्रो प्रोग्राम्सहरू हेर्न छुटाउनु भएको छ, हाम्रो टिप्सहरू सुन्न हेर्न बिर्सिनु भएको छ भने हाम्रो युट्युब च्यानल मार्गदर्शनमा तपाईँले गएर हेर्न सक्नुहुन्छ, youtube.com/margadarshan। तपाईँ हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई लिङ्क्सहरू दिइ नै रहेका छौँ र नम्बर्सहरू दिइरहेका छौँ। ती नम्बर्सहरूमा तपाईँले हामीलाई कल गरेर पर्सनल अपोइन्टमेन्टतर्फ पनि तपाईँ जान सक्नुहुन्छ, सेड्युल मिलाउन सक्नुहुन्छ। र हामीलाई कल गर्नको लागि स्टुडियोको हटलाइन नम्बर त हामी तपाईँलाई बताइ नै रहेका छौँ। र हामी फ्राइडे आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजेदेखि 10 बजेको बिचमा प्रत्यक्ष रूपमा हामी उपस्थित हुन्छौँ नै। र अब हामी टिप्सतर्फ जाँदैछौँ, पालो भएको छ टिप्सको र जगदम्बा सिमेन्ट वास्तु टिप्समा म जाँदैछु र अहिले तपाईँहरूलाई लिएर जाँदैछु म टिप्सको यो सेगमेन्टमा। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। घरको वास्तुलाई पनि अब राम्रो गर्नै पर्यो, हेल्थलाई राम्रो गर्नै पर्यो, एजुकेसनलाई राम्रो गर्नै पर्यो, घरको वास्तुलाई राम्रो गर्नै पर्यो। कम्प्लिटली हामी जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूलाई तपाईँको लाइफलाई राम्रो गर्ने खालको उपायहरू, वेजहरू बताउँछौँ। त्यसमा अब तपाईँलाई म वास्तुको बारेमा केही कुराहरू बताउँछु। तपाईँलाई थाहा नै छ, वास्तु भनेको बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने एउटा सिस्टमलाई हामीले वास्तु भन्छौँ। यसमा थुप्रै चिजहरू आउँछ, हामी कहाँ बस्छौँ, केमा बस्छौँ भन्ने कुराको बारेमा आउँछ। आज म वास्तु टिप्सहरू थोरै बिजनेस गर्ने व्यक्तिहरूको लागि दिन गइरहेको छु। यदि तपाईँ कुनै पनि कपडासँग सम्बन्धित व्यापार गर्दै हुनुहुन्छ भने कपडाको व्यापारलाई वृद्धि गर्नको लागि तपाईँको पसल कस्तो हुनुपर्छ, तपाईँको पसलमा कलर कस्तो हुनुपर्छ, कपडाको बिजनेसलाई बढाउनको लागि, वृद्धि गर्नको लागि उपायहरू के के छन्, म तपाईँलाई यो वास्तु टिप्समा आज योसँग रिलेटेड कुराहरू गर्छु। जस्तै कि कपडासँग सम्बन्धित तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँको जुन पसल छ अथवा बिजनेस गर्ने जुन अफिस छ त्यो फर्किनु पर्यो उत्तरतिरको दिशामा। उत्तरतिरको दिशामा फर्किएको अफिस तपाईँले चुज गरेर त्यहाँ तपाईँले आफ्नो कपडाको पसल अथवा कपडाको स्टोर खोल्नुभयो भने त्यसले तपाईँलाई एकदमै धेरै राम्रो गर्छ, पोजिटिभ गर्छ। त्यसैले यो कुरा नम्बर 1। नम्बर 2, जुन कपडाहरूलाई तपाईँले छिटो सेल गर्नुपर्नेछ, छिटो बिक्री गर्नुपर्नेछ, ती कपडाहरूलाई तपाईँले उत्तर पश्चिमतिरको डिरेक्सनमा राख्नु पर्यो। यदि तपाईँले उत्तर पश्चिमतिरको डिरेक्सनमा कुनै पनि कपडाहरू राख्नुहुन्छ भने त्यो कपडाहरू, ती क्लोथ्सहरू अथवा कुनै जुत्ताहरू होला, ती चिजहरू छिटो सेल हुँदै जान्छ। तपाईँले मेन काउन्टर बनाउनु पर्यो उत्तर पूर्वतिर फर्केको, दक्षिण पश्चिममा तपाईँ बस्नु पर्यो र तपाईँको मेन काउन्टर चाहिँ उत्तर पूर्व फर्किनु पर्यो। र काउन्टरमा तपाईँले लगाउने कलर भनेको पर्पल कलर भयो भने त्यसले धनलाई अट्र्याक्सन गर्छ र तपाईँले स्पेसली उत्तर पूर्व फर्केर बस्नु पर्यो। पैसा राख्ने ठाउँ तपाईँले आफ्नो आफू बसेको राइट साइडमा राख्नु पर्यो, लेफ्ट साइडमा होइन। आफू बसेको राइट साइडमा तपाईँले त्यो तान्ने चिजहरू, त्यहाँ पैसा राख्ने चिजहरू राख्न सक्नुहुन्छ। विभिन्न बनाइन्छ पैसा राख्ने सेपहरू, थुप्रै कुराहरू राइट साइडमा राख्ने गर्नु पर्यो। र अर्को कुरा, तपाईँले जुन कलर कम्बिनेसन युज गर्दै हुनुहुन्छ भने ग्रिन कलर युज गर्नु पर्यो त्यो रुममा, अथवा तपाईँले माथि सिलिङमा कुनै कलर युज गर्दै हुनुहुन्छ भने सिलिङमा पर्पल अथवा चाहिँ स्काई ब्लू कलर र वालमा चाहिँ तपाईँले स्पेसली ब्लू कलर अथवा तपाईँले ग्रिन कलरलाई युज गर्न सक्नुहुन्छ। यी खालको नर्मल कुराहरू तपाईँले फलो गर्दै जानुभयो र तपाईँको कपडाको बिजनेस छ भने त्यो बिजनेसले बिस्तारै तपाईँको पिकअप लिँदै जान्छ। यसरी तपाईँले कपडाको पसल, कपडाको बिजनेस छ भने त्यसको वास्तुलाई म्यानेज गर्न सक्नुहुन्छ, राम्रो हुनेछ अभियसली। ओके, यो रहेको थियो आजको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्समा कपडाको बिजनेस गर्ने व्यक्तिहरूको लागि वृद्धि, बिजनेस वृद्धि गर्नको लागि वास्तु टिप्स। ओके, हामी कुराकानी गर्दा गर्दै, तपाईँहरूसँग डिस्कसन गर्दा गर्दै, तपाईँहरूको कल रिसिभ गर्दा गर्दै प्रोग्रामको निर्धारित टाइम सकिन लागिसकेको छ। त्यसैले आजलाई भने हामी सबैजना इन्टायर टिम आजलाई भने मार्गदर्शनको प्रोग्रामबाट बिदा माग्ने बेला हुन लागिसकेको छ। त्यसैले म लगायत हामी सम्पूर्णलाई आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनको सेटबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन र हेर्दै गर्नुहोस् Kantipur television HD. Thank you, have a good day. Thank you.